भोकले के भयो, डाँडा काट्यो? के के पकाएर खानु लाग्यो?
सादा चाउचाउ।
हँ?
सादा चाउचाउ।
सादा चाउचाउ खै बेच्ने कि खाने आफै?
खाने नि। भोक लागेर कस्तो भइसक्यो मान्छेलाई।
मलाई त झन् आज दिउँसोदेखि नै भोक लागेको नि।
तान्ने रहन्छ भित्र त। के रहेछ तार? ठिकै छ।
मेरो राजकुमारी ज्यूले के पकायो?
भोलि बिहान आइहाल्छ। खुस्कने हिँड यहाँको चाहिँ।
हाम्रो के हो थाहा?
कहाँ मात्रै थाहा बुझेर क्या
ओके नो परबल। त्यो के अरे भोक लागेर आज डाँडा काटिसक्यो भोकले। आज चाहिँ एउटा हलदार चाहिँ बाहिरबाट खेले खेलेर आएर अनि आफै पकाउँदै खाइरह, के अरे पकाउँदै बनाउँदै अरे। हाम्रो राजकुमारीज्यूलाई के हो यो राजकुमारीज्यूको चर्ती कला? ल सुँगुरको मासु र ढेँडो खाउँ भनेको एउटा हवलदारजीलाई बोलाएको। हवलदारजी पनि अब म त लुगा धोइरहेको छु गर्यो। गाह्रो छ हौ, गाह्रो छ, आफूलाई पकाउन आउँदैन। त्यही त हो नि सबैभन्दा ठुलो समस्या भनेको। यो कति बेला पाक्नु, तर यो त मेरो फेभरेट हो नि, मेरो लास्टै मनपर्ने कुरा हो क्या यो त। त्यो एकछिन बस्छ हलदारजी, राजकुमारीज्यूले पकाउनुहुन्छ अनि खान्छु अनि मात्रै चल्छु, नत्र चल्दिनँ म।